दुःखमा पनि सुख लुकेको हुन्छ। आइसिसी विश्वकप छनौटमा नेपाल जस्तो सानो देश, खेल मैदान नभएको, खेलाडीलाई सुविधा नभएको, आफ्नै पहल र मेहनतमा अमेरिका जस्तो शक्तिशाली देशसँग खेल खेलेर जित्न सफल ती खेलाडीहरू जसले नेपालको पहिचानलाई, हाम्रो पासपोर्टको मूल्य घटिरहेको बेलामा जो पहिचानलाई बढाएका छन् ती खेलाडीहरूलाई बधाई दिन चाहन्छु। सभामुख महोदय, अहिले हामीलाई खेलकुदको जो कुरा छ, खेल अहिले विश्व खेलकुदमा, सङ्गीतमा, माउन्टेनमा यो विश्व गइसकेको छ। हामी पढ्यौँ लेख्यौँ, हाम्रा प्रोफेसरहरू, हाम्रा डाक्टरहरू, नेपालमा पैसाको अभाव छ उनलाई जीविका चलाउने। तर एउटा बल हातले हान्यो भने 1 करोडभन्दा बढी पाउँछ, एउटा बल खुट्टाले हान्दा गोल गरिदियो भने करोडौँ पाउँछ, एउटा गीत राम्ररी गाइदियो भने अरबौँ कमाउँदो रहेछ। त्यो ठाउँ हो नि हाम्रो त। वीर गोर्खाली भनेर पहिचान बनाएको संसारसित लड्न गएको व्यक्तिहरूले गोल हान्न सक्दैन, खुट्टाले क्रिकेटको गोल हान्न सक्दैन, आउट गर्न सक्दैन। त्यो ग्राउन्ड त बनाइदेऊ। कति वर्षसम्म एउटा ग्राउन्ड बनाउँदैछौ भन्छौ, एकैचोटि बनाइदेऊ न, बजेट छुट्याइदेऊ न तिनको लागि जसले तिमीलाई पहिचान दिएको छ। त्यसकारण हामीले यो कुरालाई पनि बोल्नुपर्छ। यसलाई हामीले पाठ्यक्रममा राख्यौँ, यिनीहरूको बारे विश्वविद्यालय बनाउनु। आज माउन्टेन चढ्ने कुरा गर्ने विश्वविद्यालय बनाइदिनुहोस्, संसारका व्यक्तिहरू आउँछन्। लुम्बिनीमा जानुहोस्, गौतम बुद्धको ठाउँमा जानुहोस्, बच्चा जन्माउने ठुलो हस्पिटल बनाइदिनुहोस्, हजारौँ बेडको, संसारभरिका बुद्ध मार्गीहरू सन्तान जन्माउन आउँछन्। के छैन नेपालमा? कहाँ छ हाम्रो सोच, कहाँ छ हाम्रो दृष्टिकोण?